2062 साल मङ्सिरको दोस्रो साता भारतको मध्यस्थतामा भएको 12 बुँदे सम्झौतामा उभिएर गरिएको शान्ति सम्झौताकै मार्गचित्रमा मुलुक अहिले हिँडिरहेको छ। राज्यको आन्तरिक पुनर्संरचना, समावेशी राज्य प्रणाली, संविधान सभाबाट संविधान जारी जस्ता मूलभूत मुद्दामा संसदवादी दलसँग सम्झौता गरेर सशस्त्र युद्ध अन्त्य गरेको माओवादी अहिले मुलुकको मूल राजनीतिक धारमा छ। माओवादीकै आडमा 19 दिनसम्म सङ्घर्ष गरेर संसद पुनर्स्थापना गर्न सफल भएका संसदवादी दल र माओवादीको पहलमा लेखिएको अन्तरिम संविधान विस्थापित भइसकेको छ। तर द्वन्द्व पछिको घाउमा राज्य अथवा तत्कालीन विद्रोही पक्ष कसैले मलम लगाउन सकेका छैनन्, जुन अहिलेको मुख्य चुनौती हो।
नचाहँदा नचाहँदै आलटाल गर्दा गर्दै सङ्क्रमणकालीन न्यायका निकायहरू बने, जस्तो मेलमिलाप तथा बेपत्ता राष्ट्रिय मेलमिलाप आयोग बन्यो र बेपत्ता आयोग बन्यो। तर यो आयोगहरू पनि एउटा कागजी आयोग मात्रै बन्यो क्या, मान्छेलाई जागिर खुवाउनलाई, नेताका मान्छेलाई जागिर खुवाउनलाई र साह्रै कमजोर। के देखियो भने हाम्रा नेताहरू राजनीतिक सौदाबाजी गर्न, सत्तामा जान चाहिँ जुनसुकै सम्झौता गर्न तयार, तर पीडितलाई न्याय दिनको लागि र पीडकलाई सजाय गर्न अथवा जिम्मेवार बनाउन चाहिँ उहाँहरू सधैँ हिचकिचाउने।
बृहत शान्ति सम्झौता पछिको 10 वर्ष संविधान लेखन प्रक्रियाको गोल चक्करमै बित्यो। 10 वर्षको अवधिमा द्वन्द्व पछिका पीडा न्यूनीकरण गर्नेमा भन्दा दलहरू संसदीय दाउपेचमा अव्यस्त बने। सामाजिक पुनर्स्थापनाका लागि आवश्यक पूर्वाधार बनाइएन। राज्यबाट दिइने राहत र क्षतिपूर्तिमा समेत विभेद भयो। संक्रमणकालीन न्याय व्यवस्थाको भरपर्दो प्रबन्ध नबन्दा अहिले पनि शान्ति प्रक्रियाको मुख्य चुनौती द्वन्द्व पीडित नै बनिरहेका छन्।
सबैभन्दा महत्त्वपूर्ण हामीले सवाल गर्नुपर्दाखेरि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग माघ 27 गते 2071 सालमा स्थापना भएपछि 7 महिनासम्म पनि बस्ने सुत्ने बस्ने ओर्ने हामी कोहीसँग पनि कोठाहरू थिएन, पहिलो कुरा होइन। दोस्रो कुरो चाहिँ हामीसँग नियमावली आउनका लागि 14 महिना लाग्यो र हामीले नियमावली आएकै भोलिपल्ट उजुरी दिनका लागिलाई सार्वजनिक सूचना जारी गऱ्यौँ र हामीले 4 महिना उजुरी 2072 वैशाख 2बाट साउन 26 गते र फेरि पनि 2073 फागुन 13देखि चैत 15 गतेसम्म जम्मा पर्दा 3193को सङ्ख्या हामीसँग अहिले उजुरी सङ्कलन भइसकेको अवस्था छ।
राजनीतिक विश्लेषकहरू भन्छन्, विक्रमसम्म 2052 सालमा जुन संसदीय व्यवस्था विरुद्ध माओवादीले हतियार उठाएको थियो, अहिले त्यही हतियार बोकेकाहरू संसदीय राजनीतिमा अब्बल खेलाडी बनेका छन्। तत्कालीन माओवादीकै शब्दमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो संसद र संसदीय व्यवस्थामा त्यही माओवादी यो बीचमा 10वटा अलग अलग सरकार बन्दा केन्द्र भागमा तानिएको छ। सम्झौताको मूल मर्म अनुसार मुलुकमा गणतन्त्रात्मक व्यवस्था लिपिबद्ध भएको छ। एकात्मक राज्य व्यवस्थालाई संविधानले संघीय संरचनामा बदलेको छ, तर संघीय स्वरूपका संरचना अनिश्चित छन्। राज्यका हरेक निकाय, तह, संगठन र संरचना समानुपातिक र समावेशी बनेका छन्। मुलुक तीन तहको सरकारको अवधारणामा अघि बढेको छ। तर 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वमा भत्किएका धेरै भौतिक संरचना अझै अल्पत्र छन्। द्वन्द्वका समयमा ध्वस्त बनाइएका संरचना पुनर्निर्माणमा राज्यले 13 अर्ब 69 करोड 80 लाख 41 हजार रुपियाँ खर्च गरेको छ। अझै 24 अर्ब 63 करोड 32 लाख लागतको आयोजना बन्न बाँकी छन्। यही द्वन्द्वमा मुछिएका परिवारलाई राज्य कोषबाट 17 अर्ब 87 करोड 28 लाख 25 हजार रुपियाँ पनि बाँडिएको छ।